हेलो एन्ड नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई कृषि नेपाल टिभीमा। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। र आज चाहिँ हाम्रो डे वानको चल्ला निस्किँदैछ है। ह्याचरीबाट ड्याङ्ग लाएर हामीले चल्ला निकाल्दैछौँ। चल्ला चाहिँ हामीले अब पहिले 21 दिनसम्म ह्याचरमा राख्छौँ र 3 दिन हामीले फेरि सेटरमा सारिसकेपछि 3 दिनपछि यहाँबाट चल्ला निस्किन्छ। यो ठाउँबाट चल्ला निस्किन्छ। लगभग हाम्रो 10,000 चल्ला निस्किँदैछ है। 10,000 चल्ला निकालेर अब सर्र लाएर हामीले कार्टुनमा भट्टाभट कार्टुनमा 68को 80को प्याकिङ गरेर र रेडी गर्छौँ। अनि त्यसपछि उतातिर चाहिँ हाम्रो डक्टर साहबले भाले छान्न परेपछि उता भाले छान्नुहुन्छ र हाम्रो यसरी झ्याप्प लाएर पुरै कार्टुनहरू बाहिर निकालिसकेपछि बल्ल हामीले चल्लाहरूलाई चाहिँ हामीले रेडी गरिसकेका हुन्छौँ। अनि त्यसपछि हाम्रो यता टर्कीहरू पनि निस्किन्छ, अनि कालिजहरू पनि निस्किन्छ, कडकनाथहरू पनि निस्किन्छ, बट्टाईहरू पनि निस्किन्छ र हाँसहरू पनि निस्किन्छ। सम्पूर्ण चल्ला सर्र लाएर र ह्याचरीबाट निकालिसक्छौँ। निकालिसकेर र हामीले नेपालको जुनसुकै ठाउँ पनि डेलिभरी गर्नको लागि यो कार्टुनहरू युज गर्छौँ। यो कार्टुनमा हालिसकेर र हामीले अब यो चल्ला निकाल्छौँ। निकालेर कार्टुनमा हालिसकेर र हामीले भ्याक्सिन लाउनको लागि उतातिर पठाउँछौँ। हाम्रो भ्याक्सिन लाउने उता साइडमा पठाएर र बल्ल चल्लाहरू चाहिँ ऊ हुन्छ। यदि तपाईँहरू पनि कुन ठाउँबाट चल्ला पाल्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कसरी पालिराख्नु भएको छ, कहाँबाट चल्ला हेरिराख्नु भएको छ, नयाँ किसान हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई सम्पर्क गरेर कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर केही नयाँ जानकारीहरू पनि लिन सक्नुहुन्छ है। केही नयाँ जानकारीहरू कस्तो छ कुखुराहरू, कुन कुन भ्याक्सिनहरू युज गर्नुपर्छ, कसरी युज गरेपछि तपाईँहरूले चल्ला राम्रो ग्रोथ पाउन सक्नुहुन्छ, कुन ग्रेडको चल्ला कस्तो हुन्छ, कसरी ग्रेडिङ गरिन्छ भन्ने कुराहरू पनि हामीले जानकारी दिन्छौँ। हामीले अब सर्र लाएर र ह्याचरीबाट चल्ला निकालिसकेपछि हामीले अब चल्ला निकाल्छौँ। यसबाट टक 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 टिपेर र हाल्छौँ। यसमा अलिकति अन्डा बाँकी रहन्छ। कुनै कुनै चाहिँ चल्ला निस्किसकेको चाहिँ खोइला नै हुन्छ भने चल्ला ननिस्केको चाहिँ हाम्रो अन्डा नै बाँकी रहन्छ। अन्डालाई चाहिँ उता हामीले चाहिँ ऊ के अरे ऊवालालाई पठाउँछौँ, के अरे बुङ्गुरवालालाई चाहिँ झ्याप्प लाएर र यो अन्डा लग्छ भने बोक्रा पनि हामीले त्यो अन्डा दिने फ्रीमा दिन्छौँ भने यो बोक्रा पनि उसैले नै लग्ने गर्छ है। अनि त्यसपछि अर्को कुरा भनेको तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर र टक्क सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। भट्टाभट अरू किसानहरूलाई पनि थाहा हुन्छ कुन कुखुरा पालिराख्नु भएको छ, कमेन्ट गरेर छोड्नु होला है त। अनि अब हाम्रो चाहिँ यताबाट अब सर्र लाएर र हाम्रो अब गयो यता भ्याक्सिन लाउने ठाउँतिर। भ्याक्सिन लाउने ठाउँमा टक्क कार्टुनमा हालिसकेपछि एक एक गरी भ्याक्सिन लाउँछौँ। अनि भ्याक्सिन लाएर र बल्ल हामीले राम्रो राम्रो ग्रेडिङ गरेको जुन चाहिँ उठ्छ, जुन राम्रो हुन्छ त्यो चल्लालाई चाहिँ हामीले बल्ल डेलिभरी गर्नको लागि रेडी गर्छौँ है त। अनि हामीले बल्ल त्यसपछि हामीले नेपालको जुनसुकै ठाउँ पनि यता बस पार्क लगेर जान्छौँ चल्ला। यो भ्याक्सिन लगाइसकेको चल्ला एक एक गरेर र सर्च लाएर र कुन ठाउँमा कुन कसरी प्याकिङ गर्नुपर्छ, कतिको लङ डिस्टेन्स छ, कस्तो बसमा पठाइन्छ त्यही अनुसार हामीले प्याकिङ गरेर र बस पार्क लगेर र गएर र बसको सिटमा बाँधेर र चट्ट लाएर नेपालभर डेलिभरी गर्छौँ है। यदि तपाईँहरू पनि चल्ला निकाल्ने कसरी, चल्ला निकालेको कसरी हुन्छ, भ्याक्सिन लागेको कुन के तरिकाले लाउँछन् भनेर हेर्नु भएको छैन, थाहा पाउनु भएको छैन भने यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले सम्पूर्ण निकालेकोदेखि लिएर र ह्याचिङ सेटिङ सम्पूर्ण भिडियोहरू हामीले यसमै यही भिडियोमै लगभग देखाउन सक्ने जति चल्ला निस्केको दिनको भिडियो, निस्केको दिनको सम्पूर्ण ऊहरू हामीले यहाँ देखाइसकेका छौँ। अनि अर्को कुरा, अब हाम्रो यो भ्याक्सिन लगाइसकेपछि भट्टाभट एक एक गरेर हाम्रो यता डक्टर साहबले, अर्को एकजना डक्टर साहबले भ्याक्सिन लाउनुहुन्छ भने उतातिर अर्को डक्टर साहबले हाम्रो भाले छानिराख्नु भएको छ। त्यो भाले चाहिँ भाले चाहिनेलाई भाले पठाइन्छ र पति चाहिनेलाई पति चाहिने पठाइन्छ र मिक्स चाहिनेलाई चाहिँ त्यस्तो जस्तो निस्किन्छ त्यस्तै चल्ला पठाइन्छ होइन। अनि त्यसपछि अर्को कुरा, अब यो सर्र लाएर र भ्याक्सिन लगाएपछि उतापट्टि टक्क टक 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 प्याकिङ गरिन्छ।
प्याकिङ गरेर फिलिङ सिलिङ गरिन्छ। अनि त्यसपछि गाडीमा हालेर चट्ट लाएर बस पार्क लगेर एक एक गरी कुन कुन ठाउँको कुन कुन गाडीमा हाल्न पर्ने हो हामीले हालेर बल्ल डेलिभरी गर्छौँ। यदि तपाईँहरू पनि लोकल गिरिराज, हाँस, कडकनाथ, बट्टाई, कालिजहरू जस्तो विभिन्न चल्लाहरू पालिराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अल नेपाल 100 पिसभन्दा माथि अल नेपाल डेलिभरी गर्छौँ। हाम्रो बायोको नम्बरमा सम्पर्क गरेर अर्डर गर्नुहोला र साथै कुनै पनि जानकारी चाहिन्छ भने हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर चाहिँ 9802030755 है त। ल।